कस्तो राम्रो मधुवन। हामीहरू घुम्न जाँदैछौँ साथीहरूसँग, रमाइलो गर्दैछौँ। धेरै रमाइलो छ, हिँड्दैछौँ। सबै साथीहरू हुनुहुन्छ हाम्रो, यहाँदेखि लिएर दिक्तेलसम्मको धेरै टाढाको साथीहरू हुनुहुन्छ। अनि यसरी नै घुम्दैछौँ।
मधुवनमा रमाइलो छ।
मधुवन पुगेर रमाइलो गर्दैछौँ, सिनहरू देखाउँदैछौँ। यो बोतलमा पानी थियो बोक्नु भएको, त्यो पानी कति भारी लागिरहेको थियो। धेरै टाढा हिँडेर होला घुम्दा घुम्दा मेरो साथीहरूसँग घुमफिरमा छु, रमाइलो छ। मेरो युट्युब च्यानल यस्तै यस्तै राम्रो रङ्गी बिरङ्गी फुलहरू देखाउँदै हजुरहरूलाई रमाइलो दिलाउँदैछु। यसरी नै म रमाइलो अनि गाडीमा गए पनि तपाईँहरूलाई यस्तै भिडियोहरू सिनहरू देखाउँछु म, जङ्गलहरू, किनभने हाम्रो एरियामा यस्तो जङ्गल चाहिँ पाउन सकिँदैन।
मधुवनबाट शान्तिवन, शान्तिवनबाट मधुवन जाँदैछौँ। वनबाट मधुवन।
त्यसैले गर्दा त्यो जङ्गल पनि हेर्दाखेरि हजुरहरूलाई आनन्द लाग्छ। जसरी भए पनि अहिलेको व्यस्त जिन्दगीमा आनन्द हुनै धेरै ठुलो कुरा हो, आनन्द महसुस गर्नै ठुलो कुरा हो। त्यसैले आनन्द लिनुहोला हजुरहरू पनि सिन हेर।
ये मौसम चले गए तो हम फरियाद करें।
अनि रमाइलो गर्दै हामीहरू सिनहरू हेर्दै हिँड्दैछौँ र हजुरहरूलाई पनि देखाउँदैछु। रमाइलो लागिरहेछ। मेरो सर्ट भिडियो हो, लङ भिडियो चाहिँ होइन। त्यसैले हजुरहरू एक मिनट टाइम निकालेर हेरिदिनु होला। राम्रो छ यो सिन, विभिन्न ठाउँको सिनहरू छ। मलाई धेरै बोल्न नआए पनि हजुरहरूले सिनहरू हेर्दा चाहिँ धेरै सन्तुष्ट मिल्छ हजुरहरूलाई, हेरिदिनु होला।
सोमनाथ मन्दिर।
अनि यसरी हेर्ने क्रममा अब हजुरहरूलाई म समुद्रको नजिकै नजिकै पुगिसकेको छु। अब म समुद्र देखाउन हजुरहरूलाई गइरहेको छु।
मलाई यतिकै रमाइलो लागिरहेको त्यही भएर
हजुरहरू समुद्र हेर्नुहोला र यसरी नै रमाउनुहोला।
नयाँ मोबाइल त्यही भएर ल्याइदिनु।
एउटा अगाडिबाट निकाल त यसरी बहिनी, कसरी? यसरी चस्मा टाउको माथि राखेर।
अब यो भिडियो हो है दिदी, फोटो होइन। अब के चाहिँ भइहाल्यो फोटो भनेको। ल भयो, पख्नु है, आउँदैछ छाल।
आउँदैछ आउँदैछ।
आयो